त्यसलाई चाहिँ निर्ब्याजी त्यत्तिकै वायत राख्नु भएन। त्यो पैसा सङ्कलन भएर धनबहादुरले लिने पनि होइन, मेयर साहबले लिनु भएन, नगरमा विकासमा समृद्धिमा प्रयोग हुने कुरा हो।
होइन। होइन, जस्तै सबै अब निर्माण सम्पन्न भएपछि चाहिँ तपाईँहरूले टिकट सिस्टम गर्नु भए राम्रो हुन्थ्यो नि है।
होइन, त्यो त कहिले कहिले 4 वर्ष लाग्न सक्छ नि त सम्पन्न हुन।
है।
4 वर्षसम्म त्यत्तिकै राखेर त्यसो हाम्रो आम्दानी देखिँदैन।
ए ए अह भनेपछि टिकट सिस्टम हुने गर्छ।
त्यसो हुनाले भएन। श्रम संस्कृति पार्कमा जस्तो रोजन सरहरूले त हिजो अस्ति उद्घाटन गर्नुभयो नि, तर टिकट त 1 वर्ष अगाडिदेखि सुरु भएको हो नि त, त्यसरी गर्ने भन्ने कुरा हो।
अह ओहो। अह खुसीको कुरा।
हजुर,
भनेपछि अब श्रम संस्कृति पार्कै यता पनि सिकाऊ भनौँ न होइन, त्यही डिजाइनमा होइन।
त्यही डिजाइनमा गर्नुपर्छ, किनभने राम्रो कुराको त अनुकरण गरेर जानु पर्यो।
यहीँबाट सबैजनालाई भन्छु होइन, हजुरलाई सेवा छेमुना होइन, सबैजनालाई जोडले नमस्ते सेवारो। सबैजना आउनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो ढुङ्गे पार्कहरूमा पनि होइन, घुमेर होइन।
चाहिँ एकदम तातिन्छ, सेलाउन कम हुन्छ।
ए
अनि त्यो हिसाबले गर्दा हामीले टिनको स्टम्प गरेका छौँ।
हो र?
अब टिनको स्टम्प चाहिँ टिन चाहिँ एकछिन तातिन्छ, सेलाउन पनि छिटो सेलाउँछ।
बरु ढुङ्गा भन्दा त अरू नै राम्रो देखिन्थेन र अध्यक्ष?
होइन, यो ढुङ्गे कला पार्क भएको हुनाले हामी सबै ढुङ्गै ढुङ्गाको जे बन्छ त्यो पनि बनाउने। एउटा फाइबर चाहिँ गलत भएको छ, अब त्यो चाहिँ एउटा फिलिङ्स छ क्या। घेराबाट पसा चाहिँ संस्थाले गर्ने काम, आयो गोर्खा तिनै तहको लाउरेहरूले गर्ने काम आफ्नो छ, त्यहाँदेखि श्रीरामसकमा पार्कले आफ्नो गर्छ, यता यायुखाले गर्दैछ, आफ्नो तरिकाले हुन्छ।
दर्शक, आज मिति 2082 साल 6 महिना आज 21 गतेको दिन म फेरि पनि धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी धमाधमी कामहरू हुँदैछ भनेदेखि यता यो टोइलेटको काम अब यो सबै काम भइसकेको छ नि भनेदेखि अब यो फिनिसिङको मात्रै कामहरू बाँकी छ र धाराहरू जोड्नु भनेदेखि यता काम धमाधमी हुँदैछ। यो चाहिँ टिकट काउन्टर घर र एउटा क्यान्टिन घरको यसरी चाहिँ आजबाट चाहिँ यो पिलरहरू राख्ने काम गरिसक्नु भएको छ। यहाँ यसरी हामी देख्न सक्छौँ एकदम पिलर मोटो छ है पिलर यो। र जम्मा कतिवटा, एउटा दुईटा तिनवटा चार पाँच छवटा रहेछ दुईटा कोठाको। अगाडि टिकट काउन्टर र पछाडि चाहिँ यता भनेको चाहिँ क्यान्टिन र यहाँनिर फेरि टोइलेट र क्यान्टिन चाहिँ एकै ठाउँमा जोडेको जस्तो पनि छ। अब यसको विषयमा हामी अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू धमाधमी यहाँ काम गरिरहनु भएको छ। अनि अध्यक्षज्यू सेवा नमस्कार। यो टोइलेट र के अरे क्यान्टिन घर चाहिँ सँगै जोडे हो? अह हो।
के हुँदैन, वाल लाग्छ एक किसिमको, पुरो यहाँ पनि वाल लाग्छ।
ए यो साइडमा ए यहाँ पुरै वाल हुन्छ। ए
30 रुपियाँ गोटाको पानी कहाँ छ? कि छैन? 30 रुपियाँ गोटाको पानी त्यसले अलिक तिर्खा नलाग्ने
ए 30 रुपियाँको पानी।
पावरवाला पानी रहेछ नि त।
अलिकति महँगो कुराले होइन तिर्खा लाग्दैन जे भए पनि।
म त हिजो त खाइनँ पो होला भनेर,
ए हो, ए किन नखानु भयो?
त्यही त पेसाब तातिन्छ होला भनेर।
ए महँगो पानी भनेर।
हजुर हजुर,
ए महँगो पानी खाँदा चाहिँ अलिक तिर्खा पनि मेटिँदो रहेछ है।
तिर्खा मेटिने रहेछ भन्ने।
अह भनेपछि त्यो महँगी हुँदाखेरिको साग के एक मुठीको 100 होइन, कति मिठो।
हजुर, कति मिठो।
अनि पछि त एक अँगालो चाहिँ 50 रुपियाँ पाउने साग फेरि साह्रै नमिठो, 30 रुपियाँ है साह्रै नमिठो।
30 रुपियाँमा पाइन्छ। आम्मै,
भनेपछि जे कुरा पनि महँगै मिठो है।
महँगै मिठो।
ओहो हो, अब अहिले है फुलकोपी यति महँगो छैन, क्या मिठो हुन्छ।
हजुर,
पछि त्यही फुलकोपी फेरि 20 रुपियाँ 30 रुपियाँ किलो हुँदाखेरि त्यही नमिठो।
त्यही न।
भनेपछि तपाईँलाई पनि त्यही लाग्यो, महँगो पानी नि मिठो छ।
हजुर हजुर, म त हिजो त एकछिन त नखाउँ जस्तो लागेको थिएँ, 20 रुपियाँको पानी है काका भन्नुभयो। त्यहाँ बालुवा झर्छ।
30 रुपियाँको पानी। सो ठिक छ, एकदमै खुसीको कुरो।
हजुर,
र हाम्रो दाइले हँसाउनुहुन्छ बेला बेलामा, जस रमाइलो खालको हुनुहुन्छ। भनेपछि आजको काम अब के सक्या?
आजको काम अब यो जग खन्नुपर्छ।
ए अब यो जग खन्ने?
हजुर
ए यो पिलरको काम चाहिँ
हजुर, हाम्रो वडा त उता चाहिँ पानी आएन त, यहाँ चाहिँ पानी आयो है।
अनि अबेला भएर यहाँ पानी आयो भन्दै कराउँदै आउँदै हुनुहुन्थ्यो।
ए उता पनि पानी आयो होला क्या? होइन उता?
पानी उता आउनु आएन छ क्या।
ए उता आएन? ए
त्यो 17देखि उता नै पानी आयो।
बेलाखेतिर पुरै घाम लागिरहेछ है उता त। यहाँ फेरि पानी आएछ। त्यही त म अहिले आउँदा यहाँ देखेँ रोडहरू भिजिरहेको।
यहाँ पानी आएर अनि हामी पनि 1:30 बजीतिर पस्यौँ होला।
ए
हामी त घर हिँड्नु आँटेको, भिडियो गरेर चाहिँ लानु पऱ्यो अनि भोलि अब देखाउनु पऱ्यो भनेर।
देखाउनु पर्यो भनेर प्रुफ त चाहियो फेरि अध्यक्षज्यूलाई त प्रुफ बेगर त हुँदैन है। हाँस्नु हुँदैछ मुसु मुसु। जे होस्
होइन ल होइन भनेपछि त गरौँ न कमाउ है।
भनेपछि अब अहिले नै सुरु, अब यो खन्नु?
अब यो सुरु म्याम सुरु गर्नुपर्ने, भोलि त गाह्रो उठाइहाल्नु पर्ने
ए भनेपछि है ल। ए भोलि नै उठाउने गाह्रो। ओहो ल एकछिन अब फुर्सदमा आउने पर्यो। होइन ठिक छ त, कथा राम्रो हो, जति छिटो गरे त्यति राम्रो नि त होइन र? होइन जति छिटो गरे त्यति राम्रो नि त, छिटो काम बन्छ। अनि तर छिटो गरेर फेरि नराम्रो गर्ने छैन नि, फेरि राम्रो गर्ने अनि पो राम्रो हुन्छ त। घाम चलक्कै लागिरहेछ। यहाँको ढकनी पनि अब लाउन लाग्नु भएछ। खै हेरौँ एकछिन कस्तो छ यसको भित्र। अब ढकनी ल यस्तो रहेछ है। यहाँभित्र चाहिँ ट्याङ्की, सेफ्टी ट्याङ्की हो। अनि यस्तो छ। र अब हामी अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गरौँ। र दर्शकवृन्द अहिले हामी ढुङ्गे कला पार्कमै छौँ। यहाँ काम धमाधमी भइरहेछ। यसको विषयमा फेरि आज पनि हामी अध्यक्षज्यूसँग केही जानकारी लिन आइपुगेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अध्यक्षज्यू नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्ते सेवा, एकदम सन्चै,
आज त टोपी नलाएर होला अध्यक्षज्यूले त खुब राम्रो देखिरहेछ त।
ह्यान्डसम छु। ल
साँच्चै भनेको एकदम ह्यान्डसमै देखिरहेछ, अलिक केस झरेछ र मात्रै। विशेष गरी एकदमै सो हल्का रमाइलो।
झन् अहिले खाएर आएको म
र आजको दिनमा कामहरू के के अगाडि बढ्दैछ? भयो भयो
खानुहुन्न।
भन्नु न।
भयो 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 हजुर
काम अब सामान्य चलिरहेछ।
हजुर
हिजोदेखि अलिक कम्ती मान्छे, भोलिदेखि चाहिँ अब हाम्रो सब लेडिजहरू पनि आउनुहुन्छ। अनि त्यो गर्दा चाहिँ अलिक काम अलिक देखिन्छ होला।
ए
यो चाहिँ किनभने यो रड बुन्ने, यो चक खन्ने कुरामा चाहिँ उहाँहरूले सक्नुहुन्न थियो नि त, त्यो भएर उहाँहरूलाई नलिएको।
हजुर
अब भोलि पर्सिदेखि चाहिँ हामी भोलि अथवा पर्सि सुरु गर्छौँ होला।
ए भोलिबाट चाहिँ हाम्रो ए
अनि त्यो हिसाबले सुरु गर्ने। अब आज यो हात्ती पहिलेसम्म भयो, भोलि आज अलिअलि जग खनेर भोलि चाहिँ हस्पिटलको लागि वाल जोड्नु सुरु गर्छौँ हामी। अनि त्यस पछाडिदेखि हामी यो हस्पिटल उठाएपछि पुरपार गरेर त्यहाँदेखि पिलर माथि लान्छौँ 8 फिटको।
ए पिलर
8 फिट पिलर लगेपछि चाहिँ अनि वाल सुरु सेटिङ गरेर वाल सुरु गरिहाल्छौँ हामी।
ए
हामी दसैँ अगाडि चाहिँ यसको 8 फिटको हाइटसम्मको दसैँ अगाडि चाहिँ तिहार अगाडि चाहिँ हामी 8 फिटको वाल चाहिँ सक्ने भन्ने टार्गेट छ।
दसैँ होइन तिहार अगाडि, तिहार अगाडि दसैँ त गइसक्यो।
र यो फिनिसिङ शौचालय फिनिसिङ गर्ने भन्ने सोच छ हाम्रो।
ए
अब हेरौँ त्यहाँसम्म कहाँ पुग्छ। पानीले समस्या गरिरहेको छ, पानी आएन भने हामी सक्छौँ, तर पानी आयो भने चाहिँ नसक्नु पनि सक्छौँ भन्ने
भनेपछि तिहारभन्दा अगाडि चाहिँ यहाँ वालको काम सकिन्छ।
हजुर त्यो भन्ने सोच छ।
र यो ढलाइ छत ढलाइ हुन्छ कि यो हुँदैन अध्यक्षज्यू?
यो टिनको छाना छत ढलाई चाहिँ कि छत ढलाई लगेर माथि ट्रस लाउनु पर्यो, होइन भने छत ढलाई चाहिँ एकदम तातिन्छ, सेलाउन कम हुन्छ।
टिनकै छाना हो। ए
अनि त्यो हिसाबले गर्दा हामीले टिनको इस्टिमेट गरेका छौँ।
हो र?
अब टिनको इस्टिमेट चाहिँ टिन चाहिँ एकछिन तातिन्छ, सेलाउन पनि छिटो सेलाउँछ। अब दिनभरि तातिएको रातभरि चाहिँ गर्मी भइरहेको हुन्छ क्या यहाँ।
हो हो हो
अनि त्यो हिसाबले गर्दा पनि हामी टिनै लाउने, यस्तै जस्ता लाउने भन्ने सोच बनाएको छौँ। तर यता चाहिँ यता यो साइडमा सबै हामी ढुङ्गा नै देखाउँछौँ।
ए
हामी उयो चौतारामा लागेको जस्तै ढुङ्गाको डिजाइन देखाउँछौँ, यो ढुङ्गे कला पार्क हो, त्यो हिसाबले गर्छौँ भन्ने सोच बनाएको छौँ।
डिजाइन बाहिर चाहिँ भित्र पनि ढुङ्गा हो या बाहिर मात्रै?
भित्र होइन, बाहिर मात्रै।
ए बाहिर मात्रै।
भित्र त फिनिसिङ गर्छौँ हामी, शौचालयको भित्र टाइल लाउँछौँ, माथि फिनिसिङ गर्छौँ, र तर बाहिर चाहिँ ढुङ्गा टाँस्छौँ।
ए बाहिर चाहिँ ढुङ्गै टाँसिन्छ।
हजुर त्यो विचार छ।
बरु ढुङ्गा भन्दा त अरू नै राम्रो देखिन्थेन र अध्यक्ष?
होइन, यो ढुङ्गे कला पार्क भएको हुनाले हामी सबै ढुङ्गै ढुङ्गाको जे बन्छ त्यो पनि बनाउने। एउटा फाइबर चाहिँ गलत भएको छ। अब त्यो चाहिँ एउटा फिलिङ्स संसारभरिको आमाले एउटा बच्चा जन्माएपछि जहिले पनि त्यो बच्चा चाहिँ सानै देख्छ अरे क्या उसले आफ्नो नजरमा चाहिँ।
हो हो हो
तर बच्चा चाहिँ कहिले ठुलो भइसकेको हुन्छ, तर पनि उसको आफ्नो नजरमा चाहिँ, आमाको नजरमा चाहिँ बच्चा सानै छ भन्ने हुन्छ अरे। त्यो फिलिङ्स देखाउनको लागि ती काखमा राखेको बच्चा आमाले हेरिरहेको छ, पछाडि एउटा छोरा मान्छे उभिएको छ, त्यही बच्चा नै ठुलो भइसकेको भनेर त्यो फिलिङ्सको भनेर एउटा हाम्रो भोजपुर निवासी फ्यामिलीहरूले इटलीमा बस्नुहुँदो रहेछ, उहाँहरू अहिले हाल युके हुनुहुन्छ, उहाँहरूले चाहिँ स्पोन्सर गरेर गर्नुभएको छ। रोजन सर, भैरव सरको संयुक्तमा छलफलबाट त्यो गरिएको हुनाले उहाँहरूलाई पनि धन्यवाद छ। त्यो कन्सेप्ट अत्यन्तै राम्रो छ।
कन्सेप्ट चाहिँ कसको हो?
अब विशेष गरी होइन, त्यही त जसले सोच्यो, सोच्ने मान्छेलाई धन्यवाद भन्नुपर्छ क्या।
ए ए सही ए ओहो अह
सोच्ने मान्छेलाई जसले सोचेर त्यो फिलिङ्समा चाहिँ गर्यो, त्यो चाहिँ राम्रो पक्ष छ।
उहुँ,
मैले सुरुमा सुन्नु भएर सर मार्फत मैले सुने, सुन्न बित्तिकै मेरो मन चाहिँ छुयो क्या।
उहुँ, अह
बच्चाहरू चाहिँ आफ्नो आमाको अगाडि चाहिँ बच्चा चाहिँ जहिले पनि सानो हुन्छ, तर त्यो बच्चा जतिसुकै ठुलो भए पनि त्यो सानो देख्छ अरे भन्ने त्यो फिलिङ्स चाहिँ एउटा एक खालको मजा राम्रो छ क्या।
उहुँ, उहुँ, ओहो हो
अनि त्यो हिसाबले गर्दा त्यसरी पनि हो भन्ने कुरा लाग्छ मलाई।
अह जी।
अनि त्यो एउटा फाइबरको त्यो चाहिँ बनेको छ। अब एउटा फाइबरको आयो भने हाम्रो लाच्याङको आउन सक्छ, होइन भने लाच्याङको पनि आउन सक्छ, फाइबरकै आउन सक्छ, नभएदेखि अरू सबै ढुङ्गै ढुङ्गाको बनाउने र बन्नुपर्छ भन्ने हिसाबले हामी यो शौचालयमा पनि ढुङ्गा लाउने, यहाँ यो क्यान्टिनमा पनि ढुङ्गा लाउने, गेटमा पनि ढुङ्गा लाउने, हामी सबै ढुङ्गा लाउँछौँ भन्ने भयो।
ए लाज्याङ पनि फाइबरकै भन्छ। ए अह उहुँ, उहुँ। ए गेटमा पनि ढुङ्गै लाइन्छ।
हजुर हजुर हजुर।
ओहो, ढुङ्गाकै टाइल होइन छापिन्छ। अह भनेपछि अब यहाँ फाइबरको चाहिँ अरू केही आउँदैन, बन्दैन।
अब आउँदैन, यो दुईटा कुरामा चाहिँ हामीले सम्झौता गर्न सकिएन।
पछि अनि फलेन्चाहरू पनि त कतिले म फाइबरको राख्छु भने नै बन्दैन है, ढुङ्गैको मात्रै।
होइन, त्यस्तो बन्दैन, बन्दैन, अब बन्दैन त्यस्तो फाइबर के भन्ने, त्यही ढुङ्गाको मात्रै बन्ने। फलेजो बन्दाखेरि त्यही हाम्रो 4 नम्बरको स्तम्भको वरिपरिको स्टाइलकै बन्ने हो, अरू तारको बन्दैन फेरि।
ओहो ए
त्यही खालको जहाँ जसरी बनाए पनि त्यसरी नै बन्ने हो कि पाइएन।
भनेपछि यहाँ फाइबरको बनाउनु पाइएन, राख्नु पाइएन, राख्छु भन्दा होइन, ढुङ्गाकै राख्नु चाहनेहरूले।
हो त्यो खालको।
र खुसी कुरा हो अध्यक्षज्यू, अब ढुङ्गे कला पार्क अब ढुङ्गाको होइन बनिएको छ यो एकदमै राम्रो कुरो। र तपाईँहरूले काम पनि निकै अगाडि बढाइसक्नुपर्छ। लगभग लगभग अब
हिजोदेखि नै सुरु गरेको हामीले।
अन्तिम अन्तिम ढुङ्गे कलाको पार्कको कामहरू चाहिँ भनौँ न होइन।
हजुर, हामीले 3वटा स्टेप चाहिँ जस अब नेपालकै लामो 80 फिटको चौतारो सक्ने बित्तिकै शौचालय बनाउन सुरु गर्यो।
र
शौचालय नसकिँदै यता क्यान्टिनहरू सुरु गर्न पायो। यहाँ क्यान्टिन मात्रै होइन, काउन्टर पनि छ होइन।
ओहो।
त्यसले गर्दाखेरि यो संयुक्त रूपमा बनेको हुँदा अब यो गेट बन्दाखेरि हाम्रो घेराबारा मात्रै बाँकी रहन्छ क्या। घेराबारा पसा चाहिँ संस्थाले गर्ने काम, आयो गोर्खा तिनै तहको लाउरेहरूले गर्ने काम आफ्नो छ, त्यहाँदेखि श्रीरामसकमा पार्कले आफ्नो गर्छ, यता यायुखाले गर्दैछ, आफ्नो तरिकाले हुन्छ।
ओहो।
हामी हाम्रो काम सकेपछि टिकट ओपन गरिदिने, टिकट अनि मान्छे जति छिर्छन् टिकटमा पैसा तिरेर छिर्ने गर्छन् उहाँहरू।
ए ए ए भनेपछि अब यहाँ सबै काम होइन सङ्घ संस्थाको पनि सम्पन्न नभए पनि यहाँ चाहिँ टिकट सिस्टम हुन्छ अब।
नभए भने हामी हाम्रो तवरले हामी सुरु गर्छौँ, उहाँहरू आउँछन्।
ओहो
यी भित्र काम गर्नेहरूलाई फ्री हुन्छ, डेली आउनेहरूलाई होइन, तर घुम्न जो आउँछन् उहाँहरूले पैसा तिरेर घुम्नुपर्छ।
फ्री भयो। ए किन अध्यक्षजी काम सम्पन्न
अनि अब पैसा सङ्कलन गर्नु पऱ्यो नि, यत्रो दाताले दिएको पैसा त्यसलाई चाहिँ निर्ब्याजी त्यत्तिकै वायत राख्नु भएन। त्यो पैसा सङ्कलन भएर धनबहादुरले लिने पनि होइन, मेरो साहबले लिनु भएन, नगरमा विकासमा समृद्धिमा प्रयोग हुने कुरा हो।
होइन? होइन, जस्तै सबै अब निर्माण सम्पन्न भएपछि चाहिँ तपाईँहरूले टिकट सिस्टम गर्नुभए राम्रो हुन्थ्यो नि है।
होइन, त्यो त कहिले कहिले 4 वर्ष लाग्न सक्छ नि त सम्पन्न हुन, 4 वर्षसम्म त्यत्तिकै राखेर भने त्यसो हाम्रो आम्दानी देखिँदैन।
अह है ए ए अह
त्यसो हुनाले आम्दानी छिटो बाँध्नुपर्छ।
भनेपछि यो अहिले नै चाहिँ लगत्तै बन्दैन यो सङ्घ संस्थाहरूकोहरू चाहिँ।
खै अब त्यो श्रम संस्कृति चौतारी गोर्खा चौतारी उद्घाटन सक्नु बित्तिकै यहाँ आउने भनेछ लाउरे मामाहरूले।
ए अह
त्यो उद्घाटनमा गर्नु खोज्दा खोज्दै पहिरोले थिच्यो, अब त्यहाँबाट समस्या आइराखेको छ।
हो हो हो।
शिलाङसम्मको डिपिआर बन्दै होला, पुनेन्द्र मामा को आइसकेपछि अथवा मोहन मामा नै हो त्यहाँ लाग्ने पनि, त्यो हिसाबले त्यो पनि सुरु गर्छन् होला भन्ने लागेको छ मलाई।
ए अह भनेपछि अब काम यहाँ सम्पन्न नभए पनि अब तपाईँहरूको काम
हामी यो घेराबारा गरेपछि चाहिँ हामी सुरु गरिहाल्छौँ।
सुरु टिकट काउन्टर।
सुरु गरिहाल्छौँ।
भनेपछि त्यो थप होइन, त्यो टिकटबाट उठेको पैसाले यहाँ थप केही फेरि गरिन्छ होइन।
हजुर हजुर
र यो खुसीको कुरा पनि होइन।
हजुर।
कुनै कति अब पार्कहरूमा चाहिँ सबै त्यहाँको कामहरू संरचनाहरू निर्माण भइसकेपछि मात्रै अब होइन टिकट सिस्टम हुने गर्छ।
होइन, श्रम संस्कृति पार्कमा जस्तो रोजन सरहरूले त हिजो अस्ति उद्घाटन गर्नुभयो नि, तर टिकट त 1 वर्ष अगाडिदेखि सुरु भएको हो नि त, त्यसरी गर्ने भन्ने कुरा हो।
ओहो अह खुसीको कुरा भनेपछि अब श्रम संस्कृति पार्कै यता पनि सिकाऊ भनौँ न होइन, त्यही डिजाइनमा होइन।
हजुर, त्यही डिजाइनमा गर्नुपर्छ, किनभने राम्रो कुराको त अनुकरण गरेर जानु पऱ्यो नि हामीले भन्ने लाग्छ मलाई।
ओहो हो ओहो पक्कै पनि। र यहाँ कर्मचारी पनि राख्नु पर्यो होला,
हजुर, कर्मचारी बस्छ, नगरपालिका मार्फत को राख्ने को बस्ने भन्ने कुरा हुन्छ।
उहाँलाई तलब चाहियो भनेपछि यहीँ उठेको पैसाले तलब होइन।
चाहियो, यही उठेको पैसा दिन्छौँ। सुरुमा नथेक्ला, बिस्तारै थेक्छ त्यसलाई होइन।
सुरुमा टाइम लाग्छ।
ला अनि तपाईँहरूको कति साह्रो मन यस्तो नि, लु बाबा धन्यवाद। लु हाम्रो श्रमदाता त त्यहाँ पो हुनुहुन्छ, लु तपाईँहरूकै हातले बाँडिदिनु।
श्रमदाता फेरि आज टन्नै हुनुहुन्छ, दुईजना मात्रै।
लु भोलिदेखि आउनुहुन्छ, आउनु ल सक्यो ल।
सो एकदमै अब होइन यहाँ फेरि पाहुनाहरू पनि आउनुभएछ।
अनि उहाँको पनि लिनु है, उहाँ चाहिँ को भन्नु न, प्लम्बिङको काम गर्ने को चाहिँ बहिनी, सुरज कुलुङको चाहिँ बहिनी।
को भन्नुहोस् न? ए ए सुरज कुलुङज्यूको बहिनी, उहाँले चाहिँ श्रमदाताज्यूलाई चिसो लिएर आउनुहुन्छ।
पञ्चबहादुर छ नि कुलुङ, पञ्चबहादुर कुलुङ, उहाँको कान्छी छोरी।
हजुर।
ल त्यो पनि सोध्नु होला।
एकदम धन्यवाद अध्यक्षज्यू, र हामी जोडिनेछौँ है।
ल हुन्छ।
र दर्शक अहिले भने हामी ढुङ्गे कला पार्कमै छौँ र यसरी काम धमाधमी हुँदैछ र अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि ढुङ्गे कला पार्कमा चाहिँ अब यो काम सक्ने बारबेरको काम र यहाँ टिकट काउन्टर काम सक्ने बित्तिकै चाहिँ यहाँ टिकट सिस्टम हुनेछ प्रवेशको लागि भनेर पनि भनिसक्नु भएको छ भनेदेखि। अनि यहाँ चाहिँ हाम्रो शिष्यहरूले चाहिँ ए हाम्रो श्रमदाताज्यूहरूलाई भन्दा पनि हाम्रो दाईहरूलाई चाहिँ चिसो ल्याइदिनु भयो है।
के कहीँ नजानु क्या तपाईँ, मठ मन्दिर कतै कतै नजाँदा हुन्छ क्या।
म त माथि रमेशको मिसेस पो
है
हामीलाई खुसी यसरी दिइरहँदा दिल खुसी हुन्छ।
हो, दिल खुसी धर्म भनेको त्यही होइन, योभन्दा ठुलो धर्म के हो र है?
अनि त्यही हो धर्म।
भनेपछि त अब त झन् तपाईँको त तिर्खा त झनै मजाले मेटिनु पर्यो।
अब त किरा चल्दै थियो, हिजो पनि भएन।
ए
अनि यो खानु पाइएन भने त म त एकदम एडिक्ट भइसकेको छु।
है, बानी भयो किन यस्तो धेरै बानी?
अनि घरमा नानीहरूले कार्टुन कार्टुन झारिदिन्छ, म मेरै खुसी खान्छु। ओ परारको सालसम्म त झन् तिनवटा खान्थेँ दिनमा, तिनवटा।
तिनवटा। ओहो, यो ड्यु स्प्राइटहरू त धेरै खानु राम्रो होइन भन्छ नि त।
हजुर, स्प्राइट भन्दा पनि म चाहिँ एकदम बेस्ट चाहिँ बिउ नै लाग्छ।
ए ड्यु है है, होइन
लिनु न।
ल हाम्रो आज हाम्रो दाईहरूलाई चाहिँ यहाँ चिसो ल्याइदिनु भएको छ। चिसो पनि फेरि 4 बोतल पो ल्याइदिनु भएको छ। काम गर्ने 3 जना मात्रै हुनुहुन्छ त हौ यो आज त। पक्कै पनि। र हाम्रो अध्यक्षज्यूले पनि चिसो पिउनु हुँदैछ। अध्यक्षज्यू,
हाम्रो कविता म्यामलाई के दिनु?
कविता म्यामसँग पनि हामी कुराकानी गर्नेछौँ। खुसीको कुरो हो, यहाँ चाहिँ अब चिसोहरू आइ नै रहेको छ सहयोग, अब कहिले चाउचाउ, कहिले पानी, कहिले चिसोहरू। सो एकदमै खुसीको कुरा। र हाम्रो शिष्यमा हामी थोरै कुराकानी गरौँ। र हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम कविता राई हो।
कविता राई, तपाईँ कसको बहिनी भन्नुहोस्?
हजुर, म पञ्चबहादुर कुलुङ राईको कान्छी छोरी हो, सुरज कुलुङ राईको कान्छी बहिनी हो।
ए कान्छी बहिनी हुनुहुन्छ है।
हजुर।
र विशेष गरी अब ढुङ्गे कला पार्कमा काम गर्ने हाम्रो दाईहरूलाई चाहिँ चिसो लिएर आउनुभयो
अब एउटा मानवतै भनेको यो हो, आफूले नसके पनि आफूले जे जस्तो सकिन्छ होइन, हामीले गर्नु नसके पनि सघाउन नसके उहाँहरूलाई अलिकति चिसो भने उ गऱ्यो भने अलिकति हुन्छ नि, त्यही हो। अब त के नै बोल्नु जान्दिनँ है म त।
है। होइन, खुसी कुरो होइन, यहाँ काम गरिरहनु भएको छ है।
अब हजुर, म चाहिँ अध्यक्ष मेरो काका हुनुहुन्छ फेरि है, मेरो काका हुनुहुन्छ, मेरो काका, मेरो बाबाले पनि, बाबाको पनि पञ्चबहादुर कुलुङ राई हो, बाबाले पनि यो को लागि धेरै उ गर्नुभयो, अहिले योगदान गर्नुभएको होइन।
ए तपाईँको काका पर्नुभएछ? ए अध्यक्षज्यू चाहिँ आफ्नै काका योगदान गर्नु
अब बाबा अहिले हुनुहुन्न होइन, संसारमै हुनुहुन्न होइन, बाबाले धेरै योगदान, अहिले बाबाको एउटा उयो पनि यहाँ खोपिएको छ होइन, बाबाले के गर्नु भएर बाबाको अहिले उयो राखिराखेको छ, त्यही हो, बाबाको एउटा सम्झनामा एउटा मूर्ति राखेको छ।
मूर्ति बनायो। मूर्ति तपाईँहरूले नि हो, तपाईँहरूकै सहयोगमा त्यो बनाउनु भयो यो बाबाको सम्झनामा होइन।
हजुर, हामीले नै गरेर सम्झनामा राखेको। अब
पक्कै पनि एकदमै खुसी कुरो होइन, एउटा यति राम्रो ढुङ्गे कला पार्क बनेछ भनेदेखि अब तपाईँको बाबाले पनि धेरै होइन योगदान गर्नुभएको रहेछ होइन यहाँ धरान चारको लागि।
हजुर हजुर हजुर, यसको लागि, यो उको लागि, यो वन जङ्गलको लागि बाबाले धेरै योगदान गर्नुभएको छ, धेरै गर्नुभएको छ।
हो, त्यो भएको हुनाले गर्दा पनि उहाँ नरहे तापनि उहाँको सम्झना रहिरहोस् भनेर तपाईँहरूले एउटा ढुङ्गामा होइन मूर्ति खोपेर एउटा होइन राख्नुभएको छ सम्झनामा चिन्ह होइन।
हजुर, सम्झनामा रहिरहोस्। हजुर हजुर, बाबाको एउटा चिन हो होइन। अब जीवित हुँदा त छँदैछ, नहुँदा पनि फल्ना यो मान्छे चाहिँ यस्तो थियो है, उसको मान्छे को हो त भन्दाखेरि यो अब अरूलाई सोद्धा पनि होइन, यो पञ्चबहादुर कुलुङ राई चाहिँ पहिला यो मान्छे यस्तो रहेछ भन्ने ऊ हुन्छ नि त, त्यही हो।
र पक्कै पनि। र तपाईँ कान्छी छोरी होइन, आज हाम्रो यहाँ काम गर्ने दाईहरूको लागि चाहिँ चिसो लिएर आउनुभयो होइन।
हजुर हजुर,
पक्कै पनि होइन, एउटा धर्म नै ठुलो, चाहे थोरै होस् चाहे धेरै होस् होइन, दाइले भनिसक्नुभयो चाहिँ यो नै पुग्यो होइन।
हजुर हजुर,
अब मान्छेलाई दिएर त कहिले पनि पुग्दैन पुग्नको लागि, तर नि होइन
पुग्दैन त्यो त। एक बारको जुन हो, बाँचिन्जेल बाँडीचुँडी सबैजना खाउँला सबै होइन, आज मऱ्यो भोलि दुई दिन होइन्छ होइन, बाँचिन्जेलसम्म चाहिँ सबैसँग मिलेर हाँसी खुसी नै होइन बाँच्नुपर्छ, त्यही।
बाँचिन्जेल बाँडीचुँडी खानुपर्छ होइन। पक्कै पनि। र यो सानो कुराले नि अब थोरैले नि धेरै खुसी हुन्छ नि। हाम्रो दाईहरू हेर्छ, उहाँको प्यास मेट्यो है, कति उहाँहरू आनन्द भयो तपाईँले होइन दिनुभएको चिसोले गर्दाखेरि है।
हजुर, हजुर हजुर, आफूले यो ठाउँमा श्रमदान गर्नु नसके पनि अहिले म फेरि बिरामीको कारणले उ गर्नु पाएको छैन होइन, त्यही भएर आफूले सक्ने ऊ चाहिँ होइन, त्यही हो।
त्यो भएको हुनाले संस्थामा ए बिमारी तपाईँ हुनुहुन्छ?
यो अहिले मेरो यो किडनीमा पथरी भएर मेरो यो मङ्गलबार अपरेसन छ।
ए मङ्गलबार है।
हिजै नै अपरेसन भर्ना हुनु भनेको थियो। हिजो चाहिँ अनि अलिकति अब यहाँ कुर्ने मान्छे पनि चाहियो होइन, अपरेसन गरिसकेपछि नभएको कारणले चाहिँ अनि मङ्गलबार एक हप्ताको डेट दिएर चाहिँ अनि बसेको छु। अनि हजुर
तपाईँको होइन स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ है।
हुन्छ, धन्यवाद हजुरलाई।
एकदम तपाईँको अपरेसन सफल होस् है, र एकदमै टेन्सन नलिनु होला होइन भन्न चाहन्छु।
हस् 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 हस्।
र त्यसै गरी अब ढुङ्गे कला पार्क है यति राम्रो निर्माण भएको छ।
यहीँबाट सबैजनालाई भन्छु होइन, हजुरलाई सेवा छेमुना होइन, सबैजनालाई जोडले नमस्ते सेवारो। सबैजना आउनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो ढुङ्गे पार्कहरूमा पनि होइन, घुमेर होइन, यसो मर्निङ वाकहरू आउनु होला, रमाइलो छ हाम्रो। त्यही हो, मेरो योभन्दा मेरो काकाले धेरै योगदान दिनुभएको छ, धनबहादुर काकाले होइन।
एकदमै राइट
मेरो काकालाई धेरै धेरै धन्यवाद होइन। त्यही हो, बाबा नभए पनि बाबाको जतिको माया ममता पाएको छौँ काकाबाट होइन, केही कुराहरू सिक्छौँ, नजाने भने काका यस्तो हो भनेर काका अगाडि बढिदिन्छ, त्यही खुसी लाग्छ।
हो। पक्कै पनि काका भनेको नि बाबा पछिको भन्नुहुन्छ नि त होइन, त्यो भएको हुनाले गर्दाखेरि पक्कै पनि।
बाबा पछिको बाबा, बाबा पछिको बाबा हो।
र त्यसै पनि अब धनबहादुर राईज्यू है एकदमै राम्रो मान्छे हुनुहुन्छ, सबैसँग समेटेर काम गर्ने होइन, र विकासको लागि अगाडि बढिराख्ने, खटेको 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 गर्नुहुन्छ है।
हजुर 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 आमै ए
अब सो एकदमै खुसी लाग्यो हजुरसँग पनि छोटो मिठो कुराकानी भयो। धेरै धेरै धन्यवाद है।
हस् हस् त हस्, धन्यवाद।
सधैँभरि यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छु।
फेरि हुन्छ, हस् हजुर, हजुरहरूको आशीर्वाद लागेको छ।
Thank you, धन्यवाद।
हस् हस्।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो शिषसँग हामीले कुराकानी पनि गऱ्यौँ र यहाँ चिसो ल्याइदिनु भएको रहेछ हाम्रो दाइहरूले, र चिसो खाएर उहाँहरू काममा फेरि लाग्नु।